एउटा कुरा सुटुक्क भन्छु, कसैलाई पनि नभन्नु ल। हजुरको हस्बेन्डको मोबाइल छ भने त्यसमा हजुरले आफ्नो फेस आइडी पनि राख्न मिल्छ र अनि हजुरको वाइफको मोबाइल छ भने त्यसमा हजुरको फेस आइडी पनि राख्न मिल्छ। एकजनाको छ भने पनि फेरि अर्कोजनाको पनि राख्न मिल्छ आइफोनमा। अनि त्यो फेस आइडीले ब्याङ्क एकाउन्टमा पनि काम गर्छ। ब्याङ्क एकाउन्टमा पनि पिन नराखिकन पनि हामीले फेस आइडीबाट पनि ट्रान्ज्याक्सन गर्न सक्छौँ। तर यो मिसयुज चाहिँ गर्न पाइँदैन नि। अनि फेरि कसैलाई नसुनाउनु होला र यो सेयर नगर्नु होला है, कसैलाई पनि जानकारी नदिनु होला। अब एउटै मोबाइलमा दुईवटा फेस आइडी चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ म सिकाउँछु हजुरहरूलाई आइफोनमा। यहाँ हेर्नु है, यहाँ सेटिङमा जानु होला। त्यस पछाडि हजुरहरूले यहाँनिर तल जान सक्नुहुन्छ, फेस आइडी एन्ड पासकोड जानु। यहाँ मोबाइलको लक चाहिँ थाहा हुनु पऱ्यो। हुन त थाहा भइहाल्छ नि, हस्बेन्डलाई वाइफको, वाइफलाई हस्बेन्डको अथवा आफ्नो मान्छेको थाहा भइहाल्छ नि, अथवा कुनै न कुनै दिन थाहा भइहाल्छ। त्यो लक कोड चाहिँ यहाँ राख्नु होला। यो मोबाइल लक हो है, यो मोबाइलमा जुन लक राखेको छ त्यो लक हो। अनि त्यस पछाडि अब यो खुल्छ। यस पछाडि हजुरहरू यहाँ हेर्नुहोस् त, सेटअप एन्ड अल्टरनेट एपियरेन्स, यसमा क्लिक गर्नु होला। यति गरिसकेपछि अब हजुरले आफ्नो फेस आइडी सेटअप गर्न सक्नुहुन्छ। यहाँ अब फेरि नयाँ फेस आइडी चाहिँ हजुरहरूले सेटअप गर्न सक्नुहुन्छ। यो त थाहै छ हजुरहरूलाई, सेटअप भयो फेस आइडी। त्यस पछाडि यहाँनिर हजुरको फेस आइडी अर्को पनि कम्प्लिट भयो। अब यो मोबाइलमा दुईवटा फेस आइडी भयो, अथवा मेरो बाहेक अरूको राखेको थियो भने पनि हुन्थ्यो। अब दुवैजनाको हामीले फेस आइडी राख्न सक्छौँ। त्यो राखिसकेपछि चाहिँ हजुरहरूले त्यो मोबाइलमा अरू कुराहरूलाई एक्सेस गर्न पनि सक्नुहुन्छ। अब नढाँटिकन कमेन्ट गर्नुहोस् त, यो फिचर्स हजुरहरूलाई कतिको उपयोगी लाग्यो र कतिलाई थाहा थियो कतिलाई थाहा थिएन, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो प्रोफाइललाई फलो गर्नु पनि नबिर्सिनु होला। हवस् त, धन्यवाद।